ल साथीहरू, हेर्न सक्नुहुन्छ, मैले तेस्रो टाइपको चाहिँ प्रब्लमको लागि चाहिँ क्वेसन चाहिँ यहाँ लिइसकेको छु रिजर्भरको। सो तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, के भनेको छ भनेदेखि यो तेस्रो टाइपको चाहिँ प्रब्लम दिएको छ हैन, रिजर्भरको, थ्री रिजर्भरको प्रब्लमको। सो यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा के भनेको छ भनेदेखि रिजर्भर ए हैन, reservoir A water surface elevation 120 meter हैन। हेर्नुहोस् त, रिजर्भर ए को चाहिँ हामीले surface water elevation 120 meter is connected to reservoir B हैन and C having the surface elevation 70 meter and 50 meter respectively है। सो यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि हामीलाई चाहिँ एलिभेसन चाहिँ दिएको छ रिजर्भर ए को, रिजर्भर बी को, रिजर्भर सी को दिएको छ। सो रिजर्भर ए जुन दिएको छ त्यो चाहिँ कनेक्ट भएको छ बी र सी रिजर्भरसँग भनेर यहाँ भनेको छ। रिस्पेक्टली अ पाइपलाइन हैन, a pipeline 115 mm diameter and 400 meter long connected respectively A to junction D। तपाईँले हेर्न सक्नुहुन्छ ए देखि जङ्सन डीसँग जुन कनेक्ट गरिएको पाइपलाइन दिएको छ त्यो पाइपलाइनको चाहिँ हामीले डायमिटर 150 mm दिएको छ र त्यसको लेन्थ चाहिँ 400 मिटर चाहिँ हामीले दिएको छ हैन, जुन चाहिँ ए देखि डीसम्म चाहिँ कनेक्ट गरिएको छ रिजर्भरलाई, ए पाइपले, त्यो पाइप चाहिँ लेन्थ र डायमिटर दिएछ। त्यसै गरी हामीले के भनेको छ भने reservoir B and C, reservoir B and C are connected to the junction D। हेर्नुहोस् त, बी र सी हामीले कहाँदेखि कनेक्ट भएको छ भनेदेखि जङ्सन डीसँग कनेक्ट भएको छ by 75 mm diameter and 100 meter long। हेर्नुहोस् त, 75 mm डायमिटर र 100 मिटर लङ पाइपले चाहिँ कनेक्ट गरेको छ। एन्ड के भनेको छ भने and 100 mm diameter and 250 mm long pipe respectively। हेर्नुहोस् त, भनेपछि बीदेखि बी र सी हाम्रो जुन चाहिँ रिजर्भर रहेको छ त्यो चाहिँ कनेक्ट गरेको छ डीसँग हैन, जङ्सन डीसँग कनेक्ट गरेको छ, जसको चाहिँ कनेक्ट गरेको जुन पाइपलाइन छ त्यो पाइपलाइनको हामीले डायमिटर चाहिँ र लेन्थ दिएको छ दुइटैको, यसको पनि डायमिटर र यसको पनि लेन्थ चाहिँ दिएको छ। भनेपछि रिजर्भर बीदेखि डीसम्म जोड्ने पाइपको चाहिँ डायमिटर र लेन्थ दिएको छ। त्यसै गरी चाहिँ सीदेखि डीसम्म जोडिएको चाहिँ पाइपको चाहिँ हामीले डायमिटर र लेन्थ हामीलाई दिएको छ रेस्पेक्टली भनेको छ। ल, त्यसपछि के भन्छ, assume friction factor F equal to 0.04 for all pipe। सबै पाइपको लागि हामीले फ्रिक्सन फ्याक्टर चाहिँ एफ चाहिँ सेमै दिएको छ। र के भन्छ भने estimate the rate of flow। अब हामीले estimate of the rate of flow भनेपछि डिस्चार्ज हामीले निकाल्न हुनेछ फर इच पाइप, प्रत्येक पाइपको हामीले डिस्चार्ज निकाल्न हुनेछ भनेपछि हामीले के निकाल्न हुनेछ, Q1, Q2 र Q3 हामीले निकाल्न भनेछ सबै पाइपको है, प्रत्येक पाइपको, neglecting the minor head loss भनेर भनेछ। सो माइनर हेड लसलाई हामी के गर्छौँ, नेग्लेक्ट गरेर भनेको छ क्वेसनमा हैन। र हामी के गर्छौँ, मेजर हेड लसलाई अहिले मात्र कन्सिडर गरेर गरिरहेछौँ। सो थ्री रिजर्भर प्रब्लममा हामी हेर्छौँ भनेदेखि जेनरली हामी के गर्छौँ भने जेनरल केसमा है, जेनरल केसमा हामी के गर्छौँ भनेदेखि जति पनि माइनर हाम्रो हेड लसहरू रहेको छ त्यो सबै हेड लसलाई हामी के गर्छौँ, नेग्लेक्ट गर्छौँ। र यदि हामीले क्वेसनमै भनेको छ माइनर हेड लस भनेर हामीले के भन्छ भने राख्न भनेको छ, मतलब जोड्न भनेको छ हैन, नेग्लेक्ट गर्न भनेको छैन भनेदेखि कन्सिडर गर्न भनेको छ भनेदेखि माइनर हेड लस पनि हामी लिन्छौँ। तर जेनरली केसमा हामी के गर्छौँ भनेदेखि माइनर हेड लस चाहिँ सबैमा के गर्छौँ, हामी नेग्लेक्ट गर्छौँ है थ्री रिजर्भर प्रब्लममा। ल, अब हेर्नुहोस् यो क्वेसनमा हामीले Q1, Q3, Q2 र Q3 हामीले फाइन्ड आउट गर्न भनेको छ हैन। सो हामी यहाँबाट बुझ्न सक्छौँ यो भनेको हाम्रो तेस्रो टाइपको प्रब्लम है। सो मैले के भनेको थिएँ भनेदेखि तेस्रो टाइपको प्रब्लममा चाहिँ हाम्रो Q1, Q2 र Q3 केही पनि दिएको हुँदैन र Z1, Z2, Z3 हामीले दिएको हुन्छ र बाँकी अरू डाटाहरू हामीले दिएको हुन्छ। र हामीले चाहिँ Q1, Q2 र Q3 हामीले फाइन्ड आउट गर्न भनिरहेको छ भनेदेखि हामी के भन्न सक्छौँ भनेदेखि यो हाम्रो तेस्रो टाइपको चाहिँ रिजर्भको चाहिँ प्रब्लम रहेको छ है। सो यसमा हामीले फिगर चाहिँ केही पनि दिएको छैन, सो हामीले फिगर बनाउनु पर्ने हुन्छ। सो अब हेर्नुहोस्, फिगर बनाउनको लागि हेर्नुहोस् हामीले सबै कुराहरू यहाँ दिएको छ। हेर्नुहोस् त के भन्छ भने रिजर्भर ए जुन छ त्यसको एलिभेसन यति छ रे, is connected to the reservoir B and C जसको एलिभेसन हेर्नुहोस् यति छ। भनेपछि हामीले रिजर्भर एलाई मैले सपोज चाहिँ वान रिजर्भर माने भनेदेखि रिजर्भर ए को मैले वान रिजर्भर माने भनेदेखि त्यो रिजर्भरको चाहिँ हामीले एलिभेसन चाहिँ दिएको छ। कति दिएको छ भने हेर्नुहोस् त, Z1 भनौँ, Z1 भनेको 120 मिटर दिएको छ। त्यसै गरी Z2 भनौँ हैन, Z2 भनौँ जुन भनेको रिजर्भर बी हो हैन, Z2 भनेको रिजर्भर बी हो, त्यसको चाहिँ 170 मिटर हामीले दिएछ। त्यसै गरी Z3 भनेको हाम्रो कति दिएछ, 50 मिटर दिएको छ है। सो मैले के भनेको थिएँ भनेदेखि यो एलिभेसन जुन दिएछ त्यो एलिभेसनको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो रिजर्भरको चाहिँ जुन थ्री रिजर्भरको जुन फिगर हुन्छ हैन त्यो तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, अब Z1 को एलिभेसन हेर्नुहोस् त सबभन्दा बढी रहेको छ, सो यसलाई माथि बनाउनु होला। भनेपछि यो भनेको Z1 भनेको रिजर्भर ए को हो, यो भनेको रिजर्भर बी को हो, यो भनेको रिजर्भर सी को हो हैन। सो त्यसपछि हेर्नुहोस् 70 भनेको हाम्रो Z2 रहेको छ, जुन भनेपछि योभन्दा कम रहेको छ, भनेपछि ए रिजर्भरभन्दा तल बी चाहिँ बनाउनुहोस् हैन। त्यसै गरी चाहिँ 50 दिएछ भनेदेखि सबभन्दा तल भनेको एलाई बनाउनु पर्यो, रिजर्भर सीलाई। यसो एलिभेसन भएर तपाईँले फिगर बनाउन सक्नुहुन्छ है। सो सिधै म अब फिगर बनाउनुतिर गएँ। सो यहाँ मैले एउटा रिजर्भर माने, जुन रिजर्भर भनेको हाम्रो ए हो हैन। यसको एलिभेसन हामीलाई दिएको छ, कति दिएछ भनेदेखि Z1 मैले माने, Z1 equal to 120 metre हामीले दिएछ हैन। त्यसपछि हामीले के भनेछ भने कनेक्ट गरेको छ, हेर्नुहोस् त यहाँ हामीले त्यो त हामी बुझ्यौँ, Z1 Z2 भइसकेपछि हाम्रो रिजर्भर कुन तल माथि कुन कहाँ हुन्छ। त्यसपछि हामीले के भनेको छ क्वेसनमा हेर्नुहोस्, अ पाइपलाइन 150 mm हैन diameter and 400 meter long connected respectively A to junction D। हेर्नुहोस् त एदेखि जुन हाम्रो रिजर्भर ए छ, एदेखि जङ्सन डीसम्मको जुन कनेक्ट गरेको पाइपलाइन छ, त्यो पाइपलाइनको चाहिँ हामीले डायमिटर र लेन्थ हामीले दिएछ। सो सिम्पली यहाँबाट मैले कनेक्ट गरेँ यो पाइपलाइन, मानौ यहाँ हाम्रो जङ्सन डी रहेको छ भने मैले माने। यो पाइपलाइनको हेर्नुहोस् हामीले डायमिटर दिएको छ D1, त्यसै गरी हामीले L1 भनेर हामीले दिएको छ। सो हेर्नुहोस् यो 150 mm दिएछ। सो एमएमलाई तपाईँले सिधै चाहिँ के गर्न सक्नुहुन्छ, मिटरमा कन्भर्ट गरेर यहाँ लेख्न सक्नुहुन्छ। या कि तपाईँले चाहिँ 150 mm राख्नु होला, क्वेसनमा गर्दाखेरि चाहिँ मिटरमा राख्नु होला है। सो यसको चाहिँ डायमिटर र लेन्थ हाम्रो दिएछ D1 D2, यहाँ पछि लेखौँला। र त्यसपछि हेर्नुहोस् के भनेछ भनेदेखि यो भइहाल्यो, reservoir B and C connected by the junction D, B र सीलाई पनि जङ्सन डीसँगै कनेक्ट गरेको छ बी र सी रिजर्भरलाई, जसको चाहिँ हामीले लेन्थ र डायमिटर दिएछ। भनेपछि हाम्रो यहाँबाट हेर्न सक्छौँ बी रिजर्भर हाम्रो के छ भनेदेखि ए भन्दा तल रहेछ भने बी हाम्रो यतातिर हुन्छ है। मैले यतातिर यसरी रिजर्भर यो यसरी मैले रिजर्भर बी मैले माने, जसको एलिभेसन हाम्रो कति दिएछ, मैले Z2 suppose मैले माने, यसलाई मैले रिजर्भर 1 माने, यसलाई मैले रिजर्भर 2 मान्छु। यसको चाहिँ यहाँबाट यहाँसम्म छ, वाटर एलिभेसन यहाँसम्म छ। सो Z2 भनेको हाम्रो 70 मिटर हामीले दिएछ। त्यसपछि हामीले फेरि चाहिँ यो बी भयो, बी र डी यसरी कनेक्ट गर्छ, त्यसपछि सी र बी डी पनि कनेक्ट गर्छ डीसँगै जङ्सनसँग, जसको एलिभेसन 150 meter दिएछ है। सो यसलाई मैले यसरी कनेक्ट गरेँ, सपोज यहाँ छ, यहाँ मैले अर्को रिजर्भर यसरी मैले माने, जहाँ चाहिँ यो रिजर्भर भनेको सी हो र यो रिजर्भरलाई मैले थर्ड रिजर्भर भने, सबैमा त्यसरी मैले मानेको थिएँ। सो एमा पनि मैले त्यसरी नै माने। ल यसको पनि लेन्थ र डायमिटर दिएछ, यसको पनि लेन्थ र डायमिटर हामीले दिएछ। सो यहाँ हेर्नुहोस् L2 दिएछ, D2 दिएछ, यहाँ पनि हामीले L3 दिएछ र D3 पनि हामीले दिएको छ। सो हेर्नुहोस् यसको एलिभेसन हामीले Z3 दिएछ। सो Z3 equal हाम्रो कति हुने हो, 50 मिटर हुने हो हैन। Z1 Z2 Z3 दिएछ। त्यसपछि यसको लेन्थ र डायमिटर दिएछ, यसको पनि लेन्थ र डायमिटर दिएको छ। ल सो अब लेख्नतिर जाउँ सबैको कुराहरू है। सो यसको हेर्नुहोस्, यसको हामीलाई चाहिँ 150 mm दिएछ र यसको चाहिँ हाम्रो कति दिएछ भनेदेखि 400 mm दिएछ। सो 150लाई मिटरमा कन्भर्ट गर्नु होला। सो 0.15 मिटर आउँछ। सो मिटरमा मैले लेखेँ र यो भनेको 400 मिटर हामीले क्वेसनमा दिएछ। त्यसै गरी चाहिँ respectively B and C are connected by junction D, जसको चाहिँ 70 mm र कति दिएछ भने 100 mm दिएछ। भनेपछि बीदेखि डीको चाहिँ यो लेन्थ दिएछ होइन। सो 75 mm भनेको डायमिटर है। सो 0.075 मिटर हाम्रो यो हुने भयो। त्यसै गरी हाम्रो लेन्थ चाहिँ 100 मिटर भनेर हामीलाई दिएको छ क्वेसनमा है। त्यसै गरी हाम्रो L3 दिएको छ। सो L3 भनेको हेर्न सक्नुहुन्छ 250 दिएको छ। सो 250 मिटर हुने भयो। त्यसै गरी चाहिँ हामीले डायमिटर कति दिएछ भनेदेखि 100 mm दिएछ, भनेपछि 0.1 चाहिँ हाम्रो मिटर हुने भयो। यो सबै कुराहरू हामीले दिएकै छ यति कुराहरू र सबैको लागि हामीले एफ कति मान्न भनेको छ भनेदेखि 0.04 चाहिँ हामीले फ्रिक्सन फ्याक्टर हामीले दिएछ र इस्टिमेट हामीले गर्नु भनेको सबैको डिस्चार्ज है। सो अब सबै कुराहरू क्वेसनमा दिएको मैले यहाँ लेखिसकेको छु। सो मैले सरमा चाहिँ यो मेट्नतिर गएँ किनभने बोर्ड एकदम सानो रहेको छ। सो चाहियो भनेदेखि म लेखौँला, हामीसँग चाहिँ डाटा चाहिँ छ। ल अब मैले सबै कुराहरू यहाँ मेटेँ, क्वेसन सबै यसरी बुझिसक्नु होला। ल यति क्वेसनमा हामीले दिएको छ यो कुराहरू है। ल अब यति दिइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि होइन, अब यसमा चाहिँ हामीले एजुम गर्ने पर्ने हुन्छ होइन। डिस्चार्ज चाहिँ हामी कुन डाइरेक्सनमा फ्लो भइरहेको छ, जसरी हामी सबै प्रब्लम आउनु गरिरहेको थियो त्यसरी नै है। सो यो रिजर्भर 1 रहेको छ। सो रिजर्भर 1लाई कनेक्ट गर्ने पाइपलाइनलाई मैले रिजर्भर पाइपलाइन 1 माने, त्यसै गरी यसलाई मैले पाइप 2 माने, यसलाई मैले पाइप 3 माने, सबैमा मैले सेम नोटेसन चाहिँ युज गरिरहेको छु है, ताकि कन्फ्युजन नहोस्। ल अब यति भइसकेपछि अब यो रिजर्भर को जुन कनेक्ट गरेको पाइपलाइन 1 छ, यहाँबाट फ्लो हुने डिस्चार्जलाई मैले Q1 माने, यहाँबाट फ्लो हुने डिस्चार्जलाई मैले Q2 माने र यहाँबाट भएको डिस्चार्जलाई मैले Q3 भनेर मैले माने है। ल अब यति मानिसकेपछि अब हामीले चाहिँ फ्लो हुने डाइरेक्सन हामीले एज्युम गर्नु पर्यो। अब यो जुन हाम्रो डिस्चार्ज छ त्यो डिस्चार्ज कुन डाइरेक्सनमा फ्लो भइरहेछ? सो मैले के भनेको थिएँ भने जहिले पनि हाम्रो रिजर्भर वानको चाहिँ फ्लो चाहिँ यसरी डाउनवार्डतिर भइरहेछ भने तपाईँले एज्युम गर्नु होला है। त्यसरी चाहिँ हाम्रो रिजर्भर थ्री रहेछ, त्यो रिजर्भर थ्रीको चाहिँ जहिले पनि डीबाट चाहिँ थ्रीतिर आइरहेछ भनेदेखि तपाईँले फ्लो चाहिँ यसरी चाहिँ एज्युम गर्नु होला भनेर मैले भनेको थिएँ है। सो यसमा चाहिँ तपाईँले कन्फ्युजन नहुला, यो दुइटामा नहुनु होला। हाम्रो चेन्जेस भनेको यहाँ आउँछ कि त अपवार्ड आउँछ कि त डाउनवार्ड आउँछ भनेर मैले सबै भिडियोमा भनिरहेको छु है। सो अब चाहिँ मैले के गर्छु भनेदेखि मैले यसलाई नि के गर्छु, यसरी अपवार्डतिर नै मान्छु, यसरी अपवार्डतिर नै मान्छु, किनभने सबैमा यसरी नै मानेपछि लगभग क्वेसनहरू मिलिराखेको हुन्छ। सो मैले यही डाइरेक्सनमा माने, यदि चाहिँ हाम्रो चाहिँ यसमा मिलेन भनेदेखि म डाइरेक्सन चेन्ज गरौँला र त्यसपछि हामी फर्दर चाहिँ सोल्युसन गर्छु है। ल अब यति भइसकेपछि हामीले चाहियो भनेको बर्नोली इक्वेसन यहाँदेखि यहाँ हामी लगाउँछौँ भनेदेखि हामीले यहाँको हेड लस चाहियो होइन, मेजर हेड लस चाहियो। सो मेजर हेड लस पहिला निकाल्नको लागि हामीले रेसिस्टेन्स निकाल्नु पऱ्यो, रेसिस्टेन्स इन पाइपलाइनको निकाल्नु पऱ्यो, यो जुन पाइपलाइन छ त्यो पाइपलाइनको रेजिस्टेन्स निकाल्नु पऱ्यो। सो यो पाइपलाइन वान छ, सो पाइपलाइन वानको चाहिँ रेजिस्टेन्स भनेको मैले R1 माने, सुरुमा मैले R1 निकाल्छु। सो R1 निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ भने 8F1L1 by हाम्रो के हुन्छ भनेदेखि जी पाई स्क्वायर डीको पावर के हुन्छ 5 हुन्छ। यो हाम्रो फर्मुला हो रेसिस्टेन्स निकाल्ने है। सो अब हेर्नुहोस् यसमा हामीले सबै डाटा छ। सो सिधै हामीले आर निकाल्न सक्छ, R1 8 into F1 भनेको हाम्रो 0.04 छ, 0.04 इन्टु L1 भनेको हाम्रो कति छ भनेदेखि 400 छ। सो 400 राख्नु बाई जी भनेको 9.81 राख्नु into pi square into D भनेको हाम्रो कति छ पाइपलाइन वानको भनेको 0.15, सो 0.15को पावर 5 हुने भयो। यसलाई अब तपाईँहरूले क्यालकुलेसन गर्नुलाई, यसलाई क्यालकुलेसन गरेपछि हाम्रो R1को भ्यालु चाहिँ आउँछ। सो R1 हाम्रो कति आउँछ भनेदेखि 17409.44 भनेको हाम्रो R1 आउँछ है। R1 भनेको हाम्रो त्यहाँ आउने भयो। सो मैले सिम्पली यहाँ लेख्छु साइडमा R1 equal to 17409.44 चाहिँ हाम्रो R1 आयो। यसरी तपाईँ चाहिँ R2 निकाल्नु होला। R2 के हुन्छ भने फर्मुला 8F2L2 by के हुन्छ जी इन्टु के हुन्छ पाई स्क्वायर अनि D2 को पावर के हुन्छ 5, यहाँ D1 लेख्नु होला। D2 power हेर्नुहोस् L2 D2 हामीलाई थाहा छ, L2 D2 थाहा छ। यसमा सबै कुराहरू F भनेको सबैलाई सेम छ। सो F पनि हाम्रो 0.04 नै राख्नु होला र L र D हामीले दिएको छ, सबै भ्यालु राखेपछि यहाँबाट हाम्रो R2 को भ्यालु आउँछ। सो R2 को भ्यालु हाम्रो कति आउँछ भनेदेखि 139275, 139275.56 चाहिँ हाम्रो के आउँछ R2 आउँछ। त्यसै गरी R3 निकाल्नु होला सेम। सो R3 हाम्रो कति आउँछ भनेदेखि 82626.86 हाम्रो के आउँछ R1 र R2 र R3 चाहिँ हाम्रो भ्यालु यसरी हामी निकालेर यहाँ लेख्न सक्छौँ है। तपाईँहरूले यो चेक गर्नु होला, क्यालकुलेसन गर्नु होला, यतिको आउँछ भने है। ल R1 R2 हामी निकालिसकेपछि अब हामी सिम्पल के गर्न सक्छौँ भनेदेखि हेड लस सबैको चाहिँ निकाल्न सक्छौँ होइन। जुन हाम्रो मेजर हेड लस छ हेर्नुहोस् त HF1 भनेको हामी के गर्छौँ भनेदेखि R1 into के गर्छौँ Q1 square गर्छौँ। सो यहाँ हेर्नुहोस् R1 हामी निकालिसकेको छौँ, Q1 हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो सबै कुरा हामी अब निकाल्न सक्छौँ है। सो अब हामी चाहिँ रेडी भइसकेको छौँ बर्नोली इक्वेसन लगाउनको लागि। सो अब हेर्नुहोस् अब एजुम्सन हामीले चाहिँ गरिसकेको छौँ यो डिस्चार्जको। यहाँबाट एजुम्सन के गर्छ भनेदेखि डीदेखि टूतिर टू रिजर्भरतिर हाम्रो के भइरहेछ भनेदेखि फ्लो भइरहेको छ भनेदेखि हामी एजुम्सन गरिसकेको छौँ। अब त्यसपछि हामी सिधा के गरौँ बर्नोली इक्वेसन लगाउनतिर जाउँ है। सो बर्नोली इक्वेसन कहाँदेखि कहाँ लगाउँछौँ भनेदेखि वानदेखि डीमा लगाउनुतिर जाउँ है। सो यहाँ लेखौँ applying Bernoulli equation 1 to D। ल वानदेखि डीतिर म बर्नोली इक्वेसन लगाएँ। सो सिधै म लेख्छु यहाँ Z1 equal to हाम्रो के हुन्छ HD plus के हुन्छ HF1 हुन्छ। जहाँ हामीलाई Z1 को भ्यालु हामीले दिएको छ, Z1 value कति दिएछ 120 दिएछ। सो 120 इक्वल टु अब HD हामीलाई थाहा छैन, सो एज it is लेखौँ HD plus HF1 भनेको R1 into के हुन्छ Q1 को स्क्वायर। सो यसलाई अझै म सोल्भ गर्छु 120 इक्वल टु HD होइन प्लस के हुन्छ अब R1 भनेको हाम्रो यहाँ भ्यालु हामीले थाहा छ। सो R1 भनेको यहाँ लेखौँ 17409.44 इन्टु के हुन्छ Q1 को स्क्वायर। यहाँबाट म Q1 झिन्नतिर जान्छु। सो Q1 equal to हाम्रो कति आउँछ भनेदेखि Q1 equal to ल Q1 square लेखौँ यहाँ। So Q1 120 minus HD by के हुन्छ भने 17409.44 हाम्रो आउनुभयो। यहाँ स्क्वायर छ। सो यसलाई स्क्वायर हटाउनुको लागि म सिधै यहाँ रुट यहाँ लेख्न सक्छु। सो Q1 equal to हेर्न सक्नुहुन्छ मेरो चाहिँ यति चाहिँ के आयो इक्वेसन आयो है। अब त्यसरी फेरि मैले एप्लाई गर्छु Bernoulli equation, applying Bernoulli equation कहाँदेखि कहाँ छ भनेदेखि अब डीदेखि टूमा म एप्लाई गर्छु है। सो D2 म के गर्छु भनेदेखि D2 कहाँ टूसम्म एप्लाई गर्छु बर्नोली इक्वेसन। सो अब HD equal to के हुन्छ यहाँदेखि अब यतातिर गइरहेछ flow. So HD equal to के हुन्छ भनेदेखि Z2 प्लस के हुन्छ HF2 हुन्छ है। ल HD हामीलाई थाहा छैन, सो HD लेखौँ इक्वल टु Z2 भनेको हामीलाई थाहा छ कति छ भनेदेखि 70 प्लस भनेको R2 into के हुन्छ Q2 को square. So HD minus 70 by हाम्रो के हुन्छ R2, R2 भनेको हाम्रो कति छ त्यसपछि 139275.56 इक्वल टु हाम्रो के हुनुभयो Q2 square. So Q2 equal to हाम्रो के हुनुभयो root under HD minus 70 by हाम्रो के हुनुभयो 139275.56 हाम्रो भनेको यो चाहिँ हाम्रो अर्को Q2 value. यसलाई इक्वेसन मैले 1 मानिदिएँ सपोज, यसलाई म इक्वेसन 2 मान्न सक्छु। सिमिलरली म के गर्छु भने फेरि चाहिँ बर्नौली इक्वेसन चाहिँ डीदेखि चाहिँ के गर्छु 3मा चाहिँ लगाउँछु है। लेखौँ applying Bernoulli equation D to 3। ल डीदेखि 3 लगायो। सो यहाँ के हुने भयो HD equal to, यहाँ लेखौँ है HD equal to हाम्रो के हुने भयो Z3 plus HF3 हुने भयो। सो HD हामीलाई थाहा छैन, so HD equal to Z3 भनेको हाम्रो कति दिएछ 50 दिएछ। सो 50 प्लस के हुने भयो R3। So R3 हाम्रो कति छ 82626.86 छ। सो यसलाई लेखौँ R2 भनेको 82626.86 इन्टु Q3 को स्क्वायर हुने भयो। यहाँबाट हामी Q3 similar निकाल्न सक्छौँ। सो Q3 equal to हाम्रो कति हुन्छ भनेदेखि Q3 equal to के हुन्छ हाम्रो root under HD minus 50, HD minus 50 by हाम्रो के हुने भयो यो ए 82626.86 भनेको हाम्रो यो Q3 को इक्वेसन आउनु भयो, जसलाई मैले इक्वेसन 3 मैले माने है। ल अब हाम्रो Q1 आयो, Q2 आयो र Q3 को हाम्रो आयो भनेपछि हामीले एचडीको भ्यालु हामीलाई थाहा भइसकेपछि हेर्नुहोस् त हामीले चाहिँ सजिलैसँग डिस्चार्ज चाहिँ Q1 र Q2 र Q3 को चाहिँ हामी निकाल्न सक्छौँ है। ल अब यति भइसकेपछि अब म सिधै के गर्छु भनेदेखि अब कन्टिन्युटी इक्वेसन लगाउनुतिर जान्छु होइन। सो कन्टिन्युटी इक्वेसन लगाइसकेपछि हेर्नुहोस् त यहाँबाट Q1 equal to हाम्रो के हुन्छ Q2 plus Q3 हुन्छ होइन। Q1 equal to Q2 plus Q3 हुन्छ। सो हेर्नुहोस् Q1 को हामीले यो थाहा छ, यो पनि थाहा छ, Q2 पनि थाहा छ, Q3 पनि थाहा छ। Q1 को ठाउँमा हामीले यति भ्यालु लेख्छौँ, Q2 को ठाउँमा यो लेख्छौँ, Q3 को ठाउँमा यति लेख्छौँ। भनेपछि हाम्रो अननोन भनेको एउटा मात्र HD रहेछ। सो सिधै हामी यो इक्वेसनमा कन्टिन्युटी इक्वेसनमा राख्यौँ भनेदेखि हाम्रो HD को चाहिँ भ्यालु हाम्रो आउँछ है, HD को भ्यालु हाम्रो आउँछ। तर हामीले पहिला के चेक गर्नु पर्यो भनेदेखि HD त अहिले हामीले छैन होइन। सो एज्युम गरेको हामीले डाइरेक्सन ठिक छ कि नै, सो पहिला हामी एज्युम गरेको डाइरेक्सन चेक गर्छौँ र एज्युम गरेको डाइरेक्सन हाम्रो ठिक छ भनेदेखि हामी बल्ल के गर्छौँ भनेदेखि कन्टिन्युटी इक्वेसनमा चाहिँ यो सबै भ्यालु राख्छौँ भनेदेखि सिधै हामी के गर्छौँ भनेदेखि HD को भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ। सो हामी अब के गरौँ भनेदेखि कन्टिन्युटी इक्वेसन लगाउँ र त्यसपछि हामी के गरौँ भनेदेखि यसको डाइरेक्सन चाहिँ चेक गर्नुतिर जाउँ है। अब बोर्ड सानो हो, म के गर्छु यहाँ लेख्छु है। ल हेर्नुहोस् Q1 को मैले यहाँ इक्वेसन लेखिदिन्छु। Q1 भनेको 120 माइनस HD by के हुने भयो 17409.44। यो भनेको हाम्रो इक्वेसन नम्बर 1 हुने भयो Q1 को। त्यसै गरी Q2 को हाम्रो के छ HD होइन, HD minus 70, HD minus 70 by हाम्रो के छ 139275.56 भनेर हाम्रो Q2 को यो रहेको छ। Q3 भनेको हाम्रो यति रहेछ। सो यो सबै इक्वेसन हाम्रो आएको छ, first equation, second equation, third equation. यो भनेको पहिलो इक्वेसन, यो भनेको दोस्रो इक्वेसन। सो म सबै मेट्नतिर गएँ है। ल ल यति हामीलाई थाहा भइसकेपछि अब सिधै म के गर्छु भनेदेखि कन्टिन्युटी इक्वेसन चाहिँ के गर्छु लगाउनतिर जान्छु। ल सो अब म के गर्छु भनेदेखि फ्रम कन्टिन्युटी इक्वेसन या कन्टिन्युटी इक्वेसन, ल कन्टिन्युटी इक्वेसनबाट हामीले के थाहा छ भनेदेखि यहाँबाट आएको डिस्चार्ज चाहिँ इनफ्लो डिस्चार्ज भनेको आउटफ्लो डिस्चार्जसँग हाम्रो बराबर हुन्छ। सो Q1 equal to हाम्रो के हुन्छ भनेदेखि Q2 plus Q3 हुन्छ। यो भनेको इक्वेसन हाम्रो नम्बर 4 हो है, इक्वेसन नम्बर 4 हो। ल हेर्नुहोस् त यहाँ Q1 र Q1, Q2, Q3 को हामी सबै भ्यालु थाहा छ। यहाँ Q1 value राख्यो, यहाँ Q2, यहाँ Q3 राख्यो भने सजिलैसँग हामी HD find out गर्न सक्छौँ होइन। र HD find out गरिसकेपछि यदि चाहिँ हाम्रो एजम्पसन मिलेको छैन भने फेरि यति क्यालकुलेसन गर्नु पर्यो हामीलाई होइन र। सो हामी के गर्छौँ भनेदेखि सुरुमै यहाँ चेक गरिदिन्छौँ क्या। सो अब यहाँ चेक गर्नको लागि म एउटा तपाईँहरूले यहाँ बोर्डको म यहाँ देखाइदिन्छु। यहाँ तपाईँले चाहिँ पेपरको साइडमा लेख्नु होला है, यहाँ टु चेक, यो कतै तपाईँले लेखेर राख्नु होला होइन। यो चेक चाहिँ हामी कसरी गर्छौँ, सो यहाँ तपाईँहरूले चेक गर्नु होला है। सो अब यो चेक गर्नुको लागि के गर्नुपर्छ भनेदेखि अहिलेलाई हामीले एचडीको भ्यालु थाहा छैन। सो हामी के गर्छौँ भनेदेखि HD इक्वल टु हामी के गर्छौँ भने यहाँ पुट गर्छौँ होइन। चेक गर्नको लागि यहाँ हामी पुट के गर्छौँ भने HD इक्वल टु हाम्रो यो Z2 छ, त्यो Z2सँग हामी के गर्छौँ बराबर गर्छौँ है। यो HD चाहिँ हाम्रो के छ Z2सँग हाम्रो के छ भनेदेखि बराबर छ भनेदेखि हामी के गर्छौँ मान्छौँ है, मान्छौँ, बराबर छ भनेदेखि हामी मान्छौँ है। अब त्यसपछि हेर्नुहोस् त हाम्रो एचडीको भ्यालु हाम्रो Z2सँग बराबर गऱ्यौँ भनेदेखि Z2 हाम्रो कति छ 70 मिटर रहेको छ। अब हेर्नुहोस्, Z2 को भ्यालु हाम्रो एचडीसँग बराबर गर्यो भने 70 मिटर हुने भयो। अब हेर्नुहोस्, ये एचडीको भ्यालु चाहिँ यदि हामी इक्वेसन 1मा, 2मा, 3मा राख्यो भनेदेखि हाम्रो Q1, Q2, Q3 value आउने भयो, होइन र? होइन भयो। ल, अब त्यसपछि हामी के गर्छौँ भनेदेखि चेक गर्छौँ। के चेक गर्छौँ भनेदेखि Q1 को डिस्चार्ज र Q3 को डिस्चार्जलाई हामी चेक गर्छौँ। Q1 को डिस्चार्ज चाहिँ हेर्नुहोस् त, यहाँबाट आएको डिस्चार्ज चाहिँ हाम्रो के छ भनेदेखि यदि चाहिँ हाम्रो के छ भनेदेखि यो Q3 को जुन हाम्रो यो डिस्चार्ज छ त्योभन्दा चाहिँ के हुनु पर्यो? ग्रेटर हुनु पर्यो। हेर्नुहोस् त, यहाँबाट आएको डिस्चार्ज चाहिँ यसको डिस्चार्ज भन्दा के हुनु पर्यो? ग्रेटर हुनु पर्यो नि। यदि चाहिँ हाम्रो ग्रेटर आयो भनेदेखि हामीले के बुझ्नुपर्छ? एजुम्सन गरेको हाम्रो चाहिँ यो डाइरेक्सन मानेको हाम्रो ठिक छ। यदि हाम्रो चाहिँ के हो भनेदेखि Q1 चाहिँ लेस देन Q3 आयो भनेदेखि हामी के भन्छौँ भनेदेखि एजुम्सन हाम्रो रङ छ र यसले हामी डाइरेक्सनलाई के गर्छौँ? चेन्ज गर्छौँ है, चेन्ज गर्छौँ। ल, र अर्को कुरा तपाईँहरूले के थाहा राख्नु पर्यो भनेदेखि यो एचडी बराबर जुन हामीले Z2 हामी यो एजुम गऱ्यौँ, अब त्यो यो Z2 भनेको एक्चुअलमा के हो भनेदेखि त्यो तपाईँहरूले बुझ्नुपर्छ। जस्तै चाहिँ यहाँ यो Z2 को ठाउँमा सपोज है, यो नोटमा लेख्नु होला, जस्तै यो Z2 को मानव सपोज चाहिँ इलेभेन चाहिँ अहिले कति दिएछ? 70 दिएछ। मानव यहाँ Z2 को भ्यालु चाहिँ एलिभेसन चाहिँ 50 मिटर दिएको छ र यहाँ तपाईँको के छ प्रेसर पनि दिइहाल्थ्यो। ल, यहाँ भनेको तपाईँको चाहिँ प्रेसर पनि दिएको हुन्थ्यो। सपोज चाहिँ के दिएको थियो भनेदेखि यहाँ चाहिँ 100 किलो पास्कल सपोज तपाईँको प्रेसर पनि दिन्थ्यो होइन, यहाँको प्रेसर पनि दिन्थ्यो भनेदेखि यो Z2 भनेको यो जुन हामीले इक्वल गरेको थियो नि यो बराबर मैले योसँग किन इक्वल गरेँ भनेदेखि अब यहाँको मैले निकाल्छु क्या, यो Z2 suppose मैले यहाँ निकाल्छु भनेदेखि अब यो भनेको हाम्रो के हुनुभयो? P1 by yeah P2 यो भनौँ, यो pressure by gamma, so pressure by के हुने भयो? यो प्रेसर जुन दिएछ त्यो प्रेसर बाई गामा प्लस यो एलिभेसन हाम्रो जुन छ यो 50, त्यो जेड भनेको हाम्रो यो एच हुने भयो। हो, यो भनेको हाम्रो यो हो क्या, यो हो भनेको यो हो। तर अहिलेलाई हेर्नुहोस् त, हामीले यहाँ के दिएको छैन, सो सिधै हामी एचडी इक्वल टु हामी यो चाहिँ एजुम गऱ्यो क्या, यो एचडीको यहाँको एलिभेसन बराबर यो एलिभेसन छ भनेर होइन, मैले यहाँ बराबर मैले माने। तर यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ यदि हाम्रो क्वेसनमा यस्तो दिएछ भनेदेखि यो Z2 नगर्नुहोस्, यो जति दिएछ त्यति नगर्नुहोस्, यो भनेको हाम्रो प्रेसर पनि र यो दुइटैको चाहिँ सम गरेपछि यो आएको भ्यालु हो। तर अहिले यहाँ हामीले प्रेसर दिएको छैन, सो यो प्रेसरलाई सिधा हामीले जिरो गऱ्यो र यहाँ हाम्रो भ्यालु कति दिएको थियो? 70 दिएको थियो, हाम्रो केही दिएको थिएन, सो यो हाम्रो जिरो हुनुभयो। सो जेरो जेड यसको ठाउँमा हाम्रो कति हुनुभयो? 70 हुने भयो, 70 इक्वल टु एच हुने भयो। सो यहाँ हामी सिधै के गऱ्यौँ? यहाँ चाहिँ 70 हामीले राख्यौँ है। सो यदि हाम्रो क्वेसनमा चाहिँ यहाँ प्रेसर पनि दिएको छ भनेदेखि त्यो पनि यहाँ इन्क्लुड गरेर यहाँ हामी एचडीको ठाउँमा चाहिँ चेक गर्दाखेरि चाहिँ राख्नु पर्यो यो कुरा है। ल, यो कुरा तपाईँहरूले नोट गरेर राख्नु होला है। सो अब म सिधै तपाईँहरूले चाहिँ यो चेक गर्न सिकाएँ कसरी चेक गर्ने। सो टु चेकमा लेख्नु होला, अनि लेख्नुहोस् put HD equal to Z2 equal to हाम्रो 70 हुने भयो। अब त्यसपछि हामी के गर्छौँ भने यो भ्यालुलाई सब्स्टिट्युट गर्छौँ इक्वेसन 1मा र इक्वेसन 3मा। So substituting HD value of HD लेखौँ in HD in equation 1 and 3। ल, इक्वेसन 1 एन्ड 3मा राख्नु होला। यहाँबाट चाहिँ Q1 आउँछ, त्यसै गरी चाहिँ के आउँछ? Q3 चाहिँ डिस्चार्ज आउँछ। सो Q1 हाम्रो कति आउँछ भने चाहिँ Q1 0.0544 meter cube per second आउँछ। त्यसै गरी Q3 चाहिँ हाम्रो कति आउँछ भने 0.016 meter cube per second आउँछ। हेर्नुहोस् त, Q1 चाहिँ हाम्रो के आयो? Q3 भन्दा चाहिँ के आयो? ग्रेटर आयो भनेपछि हामीले एजुम गरेको डाइरेक्सन चाहिँ के छ? ठिक छ है। सो यदि चाहिँ Q1 greater than Q3 छ अहिले, so Q1 greater than Q2 छ भनेदेखि हामी के भन्छौँ भनेदेखि एजुम्सन या एजुम्ड डाइरेक्सन करेक्ट। ल, हामीले गरेको डाइरेक्सन चाहिँ करेक्ट रहेछ। यदि चाहिँ हाम्रो के छ भनेदेखि Q1 चाहिँ लेस देन Q3 आयो भनेदेखि हामी के बुझ्छौँ भनेदेखि एजुम्सन या एजुम्ड डाइरेक्सन ल लेखौँ यही एजुम्ड डाइरेक्सन इनकरेक्ट या is incorrect बुझ्नु है तपाईँहरूले, इनकरेक्ट रहेछ भनेदेखि बुझ्नुहोस्। हेर्नुहोस्, अहिले हामी ग्रेटरै आएको छ भनेपछि हामीले एजुम गरेको डाइरेक्सन हाम्रो सही रहेको छ, भनेपछि सिधै हामी अब के गर्न सक्छौँ? यो भ्यालु हामी के गर्न सक्छौँ? यो इक्वेसनमा चाहिँ राख्न सक्छौँ है। सो मिस्टेक यहाँ गरिन्छ सबैजनालाई, बढी मिस्टेक हुने चान्सै भनेको यही हो। सो यहाँ यो चेक नगरिकन के गर्छ भनेदेखि Q1 Q2 Q3 को जुन हाम्रो भ्यालु आउँछ सिधै यहाँ राखेर के गर्छ भनेदेखि भ्यालु चाहिँ झिकिदिन्छ इक्जाममा, पछि चाहिँ यो चेकै गर्दैन, एजुम गरेको डाइरेक्सन चाहिँ रङ हुन्छ र इक्जाममा चाहिँ मार्क आउँदैन है, मतलब मिस्टेक भइदिन्छ। सो यसमा राख्नुभन्दा अगाडि तपाईँले चाहिँ यो चाहिँ चेक गर्नु होला, यो डाइरेक्सन चेक गर्नु होला।
चेक गरिसकेपछि हाम्रो डाइरेक्सन ठिक छ भनेदेखि बल्ल चाहिँ यसमा राख्न प्रयास गर्नु होला। अब हेर्नुहोस्, यसमा सिधै हामीले चाहिँ यहाँ राख्यो भनेदेखि हाम्रो के हुन्छ भने एचडीको भ्यालु सिधै आइदिन्छ, यहाँ केही हुँदैन, सिधै आइदिन्छ क्यालकुलेटर राखिसकेपछि। यदि हामीले चाहिँ यहीँमा चाहिँ कुनै ठाउँमा चाहिँ यहाँ पम्प लगाइदिन्थ्यो, यो कुनै ठाउँमा चाहिँ यहाँ बल्ब लगाइदिन्थ्यो, त्यसको चाहिँ हामीले चाहिँ कति इफिसियन्सी छ भनेर हामीले सोधेको भनेदेखि त्यति बेला यहाँ सिधै हामीले यहाँ राखेको इक्वेसन चाहिँ हामीले चाहिँ एचडीको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ है। त्यसको लागि हामीले म्यानुअली गर्नुपर्ने हुन्छ। सो मैले यो क्यालकुलेटरबाट पनि र म्यानुअलबाट दुइटै कुराहरू यसमै भन्छु। सो तपाईँको चाहिँ भिडियो चाहिँ लामो हुन सकिन्छ होइन। सो म्यानुअल कसरी हामीले सोल्भ गर्न सक्छौँ र एज अ क्यालकुलेटरबाट पनि कसरी सोल्भ गर्न सक्छौँ, सो दुइटै कुराहरू म यस भिडियोमै सिकाउँछु है। सो यो तपाईँले सायद नोट गरेर सायद राखिसक्नुभयो होला यो कसरी हामी चेक गर्छौँ। सो अब यो मैले मेटेँ होइन, हाम्रो एजुम्सन गरेको ठिक रहेछ भनेर हामी माने होइन, आयो हाम्रो। सो अब म सिधै के गर्छु भनेदेखि यो यसमा चाहिँ यो इक्वेसनको जुन भ्यालुहरू आएको छ, सो यसमा म पुट गर्न जान्छु र पुट गरेपछि चाहिँ हाम्रो सिधा के आउँछ, भ्यालु आउँछ। सो Q1 equal हाम्रो कति छ भनेदेखि 120 माइनस HD हाम्रो के छ भने 17409 पोइन्ट हाम्रो के छ 44 रुट अन्डरमा रहेछ, इक्वल टु अब Q2 equal हाम्रो कति रहेछ भनेदेखि HD minus 70 by हाम्रो के छ भनेदेखि 3139275.56 रहेको छ, प्लस Q3 भनेको हाम्रो यति रहेछ। सो यहाँ Q3 value राखौँ, कति छ भने HD minus 50 by कति हुने हो 82626.86 चाहिँ हाम्रो यो भ्यालु हुने भयो। अब यहाँ तपाईँहरूले के गर्नुहोस् भने सिधै यो क्यालकुलेटरमा इक्वेसनहरू पुट गर्नु होला। क्यालकुलेसन पुट गरेपछि सोल्भिङ गरिसकेपछि हाम्रो के आउँछ भने होइन, यहाँबाट हाम्रो एचडीको चाहिँ भ्यालु आउँछ। सो एचडीको भ्यालु हाम्रो अब यहाँबाट के हुन्छ, क्यालकुलेटर राखिसकेपछि हाम्रो चाहिँ फाइनल भ्यालु आउँछ। सो एचडीको भ्यालु हाम्रो कति आउँछ भने 95 पोइन्ट हाम्रो के आउँछ 9 मिटर चाहिँ हाम्रो यो यहाँको चाहिँ एचडीको चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ भ्यालु आउँछ है। एचडीको भ्यालु हाम्रो यति आउने भयो। एज हामीले यो क्यालकुलेटर राखिसकेपछि हाम्रो चाहिँ 95.9 आउने भयो है। यसको एलिभेसन यसको हाम्रो कति आयो भ्यालु 95.5 मिटर चाहिँ हाम्रो यहाँको हाम्रो एचडी आयो। ल एचडी हाम्रो आयो, यतिको हाम्रो आइसकेपछि अब हेर्नुहोस् त एचडीको भ्यालु आइसकेपछि अब हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् त यहाँबाट पनि अब हामी चेक गर्न सक्छौँ। हेर्नुहोस् त यहाँबाट पनि हाम्रो हेर्नुहोस् त एचडीको भ्यालु 95.5 आयो, यो 70 छ भनेपछि यो अग्लोमा चाहिँ यतातिर जान्छ हो कि नै। त्यसै गरी 75.5 यो रहेछ र यो हाम्रो 50 रहेछ भनेपछि यो माथि नै रहेछ भनेपछि यहाँबाट पनि हाम्रो डाउनमार्कतिर जान्छ भनेपछि यहाँबाट पनि हामी फेरि पनि चेक गर्न सक्छौँ यसरी है। ल अब यति भइसकेपछि हाम्रो एचडीको भ्यालु आइसक्यो। अब सबै भ्यालुलाई हामी यहाँ सब्स्टिट्युट गरेपछि यहाँ सब्स्टिट्युट गरेपछि यहाँ सब्स्टिट्युट गरेपछि हाम्रो के आउँछ Q1 Q2 र Q3 आउँछ। ल substituting value of HD in equation 1 2 and 3। ल 1 2 र 3 मा राखिसकेपछि हाम्रो Q1 को भ्यालु, Q2 को भ्यालु र Q3 को चाहिँ भ्यालु हाम्रो डिस्चार्ज आउँछ। ल अब यहाँ राख्नु होला। अब राखिसकेपछि हाम्रो सबै चाहिँ यहाँ भ्यालु आउँछ। सो Q1 को भ्यालु हाम्रो कति आउँछ भने 0.0372 meter cube per second आउँछ। त्यसै गरी Q2 को भ्यालु हाम्रो कति आउँछ भने कि 0.0136 meter cube per second आउँछ। त्यसै गरी Q3 को भ्यालु हाम्रो कति आउँछ भने कि 0.0236 meter cube per second चाहिँ हाम्रो के आउँछ भ्यालु आउँछ। सो यो भ्यालु कसरी आयो भनेदेखि यो एचडी जुन छ नि, यो एचडीको भ्यालु चाहिँ यो इक्वेसनमा राख्ने। हेर्नुहोस् त यसको ठाउँमा चाहिँ अब के राख्ने 95.9 राखिसकेपछि यहाँबाट Q1 आउँछ। त्यसै गरी फेरि यो भ्यालु चाहिँ यसमा राखेपछि Q2 आउँछ, फेरि यो भ्यालु यो इक्वेसनमा राखेपछि यो आउँछ है। सो Q1 Q2 Q3 यसरी चाहिँ हाम्रो आउँछ र हाम्रो के भयो प्रब्लम चाहिँ कम्प्लिटली चाहिँ सोल्भ भयो है। सो एचडीको भ्यालु हामी क्यालकुलेटरबाट यो सोल्भ गरेर मैले तपाईँलाई सिकाएँ। सो अब यसलाई म्यानुअली हामी कसरी गर्ने है, अब यसलाई म्यानुअली कसरी गर्ने म त्यो तपाईँहरूलाई सिकाउनुतिर गएँ। ल अब मलाई म्यानुअली म तपाईँहरूलाई सिकाउनुतिर गएँ। ल अब इक्वेसन भनेको हामीले यति थाहा छ, Q1 Q2 Q3 थाहा छ। ल अब म्यानुअली हामी कसरी गर्ने, ल म्यानुअली गर्नको लागि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। सो म तपाईँलाई टेबल सिकाउँछु यहाँ। ल यहाँ हेर्नुहोस्, यहाँ सानो भयो मेरो जग्गा, केही छैन। ल यहाँ मैले एचडी लेख्छु, यो एचडीको भ्यालु हामीलाई चाहियो। सो मैले यहाँ एचडी लेख्छु। त्यसपछि हामीलाई चाहिने भनेको Q1 हो, त्यसपछि चाहिने भनेको हाम्रो Q2 हो होइन। त्यसपछि कन्टिन्युटी इक्वेसनबाट हामीले के थाहा छ भनेदेखि Q1 equal to के हुन्छ Q2 plus के हुन्छ Q3 हुन्छ। सो मैले यतातिर लेख्छु। सो Q1 minus के हुन्छ Q2 minus Q3 यता साइड आएपछि सो मैले Q2 plus Q3 यसरी लेख्न सक्छु यसलाई। ल सो यसरी आयो। सो अब म के गर्छु भने एजुम गर्छु, एचडीको भ्यालु म एजुम गर्छु र एचडीको भ्यालु एजुम गरेपछि चाहिँ म के गर्छु Q1 Q2 को भ्यालु मैले यहाँ फाइन्ड आउट गर्छु र त्यसपछि यहाँ हाम्रो यहाँ राखेपछि यहाँको पनि भ्यालु हामी राख्छौँ है। सो ल अब ल हामी के गर्छौँ भने यसमा यहाँ भ्यालु हामी एजुम गर्छौँ। सपोज अब यहाँ भ्यालु म कसरी राख्ने है, अब एचडी भ्यालु कहाँदेखि लिने त्यो कुरा म तपाईँहरूलाई सिकाउँछु। ल अब एचडी भ्यालु कतिदेखि स्टार्ट गर्ने, यहाँ एचडी भ्यालु हामीले कहाँदेखि लिने थाहा छैन नि त। सो त्यसको लागि हामी इक्वेसन हेर्ने। हेर्नुहोस् त Q1 Q2 र Q3 को हाम्रो जुन इक्वेसन दिएछ यहाँ हेर्नुहोस्, एचडीको भ्यालु चाहिँ यदि हामी 120 लियो सपोज भनेदेखि यो हाम्रो जिरो भइदिन्छ, हो कि नै? जिरो भइदिन्छ, हो कि? यो माइनस 120 गरेपछि यो जिरो भइदिन्छ। फेरि यहाँ हेर्नुहोस्, एचडीको भ्यालु यदि 70 ठ्याक्कै लियो भनेदेखि होइन, ठ्याक्कै 70 लियो भनेदेखि यो भ्यालु पनि हाम्रो जिरो भइदियो, भनेपछि 70 भन्दा यो माथि नै लिनु पऱ्यो। त्यस गरी यहाँ हेर्नुहोस्, एचडीको भ्यालु यदि मैले 50 सपोज लियो भनेदेखि यहाँ पनि जिरो भइदिन्छ, भनेपछि हामीले 50 भन्दा माथि नै लिनु पऱ्यो, यहाँ हामीले भनिरहेको छ। यहाँ पनि हामीले 70 भन्दा माथि नै लिनुपर्छ र यहाँ चाहिँ हामी यदि 120 लिइसक्यो भनेदेखि यो पनि जिरो हुने, भनेपछि 120 भन्दा यहाँ पनि के भन्छ तल लिनु पऱ्यो भनेर भनिरहेछ। 70 भन्दा माथि 120 भन्दा तल हामीले चुज गर्नु पऱ्यो होइन, त्यही चुज गर्नु पऱ्यो। हेर्नुहोस् त, 120 भन्दा तल र 70 भन्दा यो 70 भन्दा माथिको हामीले चाहिँ एचडीको भ्यालु चाहिँ हामीले लिनु पऱ्यो। सो एचडीको भ्यालु म सुरुमा के गर्छु भनेदेखि 85 मिटर म लिन्छु है। ल, एचडीको भ्यालु मैले 85 मिटर लिन्छु। अब 85 मिटर मैले लिइसकेपछि अब म के गर्छु भने यसको ठाउँमा चाहिँ एचडीको ठाउँमा अब के गर्छु भने 85 म राख्छु है। एचडीको ठाउँमा के गर्छु भनेदेखि 85 म राख्छु। 85 राखेपछि हाम्रो Q1 value आउँछ। फेरि एचडीको भ्यालु 85 चाहिँ Q2 मा राख्छु, Q2 value आउँछ। फेरि यहाँ एचडीको भ्यालु यसमा राखेपछि Q3 नै आउँछ र त्यसपछि यहाँ राखेपछि हाम्रो सबै भ्यालु आउँछ है। यहाँ एउटा अझै थप्नु पऱ्यो, यहाँ Q3 भनेर लेखेकै छैनौँ, सो Q3 लेखौँ र त्यसपछि यहाँ के लेखौँ भनेदेखि Q1 minus Q2 plus Q3 भनेर ल भयो। ल, अब यो भ्यालु यसमा राखौँ र Q1 value लेखौँ है। सो Q1 value हाम्रो यसमा राखेपछि कति आउँछ भने 0.0448 आउँछ। त्यसै गरी फेरि यो भ्यालु यसमा राखेपछि सेकेन्डमा राखेपछि फेरि Q2 value आउँछ 0.0104 आउँछ, तपाईँले सोल्भ गर्नु होला। त्यसपछि Q3 value हाम्रो कति आउँछ भने 0.0206 हाम्रो आउँछ। र सबै भ्यालु हामीलाई थाहा भइसकेको छ। यसमा राखेपछि हाम्रो चाहिँ भ्यालु चाहिँ कति आउँछ भनेदेखि 0.0138 चाहिँ हाम्रो आउँछ है, 38 आउँछ। र यो भ्यालुलाई हामी के गर्छौँ भने जिरोतिर लग्छौँ। यो भ्यालु यदि हाम्रो ठ्याक्कै जिरो आयो भनेदेखि त्यही भनेको हाम्रो एचडीको भ्यालु हो भने हामी बुझ्छौँ। तर अहिले हेर्नुहोस्, यो भ्यालु भनेको 0.01 समथिङ आएछ, जिरो आएकै छैन। सो हामी यो भन्न सक्दैनौँ, यो एचडीको भ्यालु चाहिँ यति दिएको छ है। सो अब फेरि के गर्छौँ भनेदेखि एचडीको भ्यालु अर्को हामी एज्युम गर्छौँ। हेर्नुहोस् त, 85 हामी एज्युम गरेपछि 0.0138 हाम्रो आयो। अब एचडीको भ्यालु म के गर्छु, अलिकति बढाउँछु होइन, अलिकति बढाउँछु र त्यसपछि म हेर्छु है। सो अब एचडीको भ्यालु म के गर्छु भनेदेखि 90 लिन्छौँ, सपोज 90 लिन्छौँ भनेदेखि अब हेर्छौँ यसलाई म जिरो पार्न खोज्छु क्या, यसलाई म जिरो पार्न खोज्छु। सो हेर्नुहोस्, अब 90 लिइसकेपछि अब यहाँ कति आउँछ भने खोज्नतिर गएँ। अब फेरि के गर्छु, एचडीको भ्यालु यहाँ यसको ठाउँमा म 90 राख्छु र Q1 चाहिँ झिक्छु। फेरि यो 90 यहाँ राखिसकेपछि फेरि यहाँ एचडीको ठाउँमा 90 राखेपछि फेरि Q2 झिक्छु र फेरि यहाँ एचडीको भ्यालु 90 राखेपछि Q3 झिक्छु है। यो म्यानुअली प्रोसेस हुने भयो। सो अब यहाँ राखिसकेपछि 0.0 हाम्रो कति आउँछ भनेदेखि 415 आउँछ। त्यसै गरी यहाँ Q2 भनेको 0.012 आउँछ। त्यसै गरी यहाँ भनेको 0.0 हाम्रो के आउँछ, 22 आउँछ। र त्यसै गरी यहाँ हाम्रो कति आउँछ भनेदेखि 0.00 हाम्रो 7 आउँछ, 5 आउँछ। हेर्नुहोस् त, पोइन्ट पछि हाम्रो दुईवटा जिरो आयो र त्यसपछि यो आयो, लगभग यो जिरोतिरै हाम्रो आइरहेछ। सो अब हामी धेरै ट्रायल नगरौँ होइन, धेरै ट्रायल नगरौँ, सिधै म के गर्छु भनेदेखि अब यसको ठाउँमा मैले एचडी राख्छु, यसमा मैले केही भ्यालु राखेन, मलाई चाहिने भ्यालु भनेको जिरो हो होइन। यहाँ यदि हाम्रो जिरो आइदियो भनेदेखि हामी के भन्छौँ, एचडी भनेको त्यही भ्यालु हो होइन। सो यो एचडी इक्वल टु यहाँ जिरो ल्याउनु पऱ्यो, त्यो भ्यालु भनेको एचडी हो। सो मैले यहाँ माने। अब म के गर्छु, इन्टरपोलेसन गर्छु होइन। इन्टरपोलेसन गरिसकेपछि म के गर्छु भने सिधै म एचडीको भ्यालु चाहिँ झिक्न सक्छु। सो अब इन्टरपोलेसन गर्दाखेरि हामीले x1 y1 x2 y2 value हामीले चाहियो। सो अब यसले कसरी हामी मान्ने है? सो जहिले पनि मान्दाखेरि तपाईँले के गर्नुहोस् भनेदेखि यो माथिको जुन छ भनेदेखि त्यसलाई x1 मान्नु, यो भनेको x2 मान्नु र यो भनेको होइन, यो भनेको x1 मान्नु, यो भनेको x मान्नु र यो भनेको x2 मान्नु है। ल, अब यतातिर कुरा गर्नु भनेदेखि यसलाई चाहिँ y1 मान्नु, यसलाई चाहिँ y मान्नु र यसलाई y2 मान्नु होला है। ल, पहिला यसलाई y1, यसलाई y र यसलाई y2, यसलाई x1, यसलाई x र यसलाई x2 मान्नु होला। अब इन्टरपोलेसन गर्दाखेरि हामीले फर्मुला थाहा छ, के थाहा छ भनेदेखि y minus y1 equal to के हुन्छ, y2 minus y1 by x2 minus x1 होइन, र यतातिर के हुन्छ x minus x1। हेर्नुहोस्, y2 y1 x2 x1 x y सबै भ्यालु हामीलाई थाहा छ। यहाँबाट राखिसकेपछि सजिलैसँग हामी y2 को भ्यालु झिक्न सक्छौँ। y2 भनेको हाम्रो के छ, एचडी रहेछ। सो y2 ठाउँमा हामी एचडी राखौँ होइन, y2 ठाउँमा हामी एचडी राखौँ। y1 भनेको हामीले थाहा छ 85 राखौँ, y1 90 राखौँ। सबै भ्यालु राखिसकेपछि यहाँ हाम्रो y2 value आउँछ, जुन y2 भनेको हाम्रो एचडी हो। सो एचडीको भ्यालु हाम्रो के आउँछ भने 95.5 मिटर आउँछ। यसरी तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ है। ल, अब कन्फ्युजन यसमा के आउन सकिन्छ भनेदेखि यदि चाहिँ यो जिरो चाहिँ यतै बिचैतिर कतै राख्नु पऱ्यो या कि यो भ्यालु नेगेटिभ आयो, यो भ्यालु पोजिटिभ आयो भने त्यति बेला हामी कसरी गर्छौँ, त्यो चाहिँ कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। सो म एउटा अर्को तपाईँहरूले यहाँ इक्जाम्पल दिन्छु। यो भइसक्यो, हाम्रो कम्प्लिट भइसक्यो म्यानुअली। अब यो क्वेसनमा सपोज चाहिँ अब यसलाई क्यालकुलेसन गर्दा सपोज चाहिँ हाम्रो भ्यालु कस्तो आइदियो भनेदेखि ल यो भ्यालु भनेको हाम्रो सपोज चाहिँ नेगेटिभ 0.03 आइदियो र यो भ्यालु भनेको हाम्रो चाहिँ पोजिटिभ आइदियो। पोजिटिभ भनेको यो मानव 0.02 आइदियो, सपोज 0.02 आइदियो भनेपछि अब हामी जिरो कता मान्ने? हेर्नुहोस् त, यो भ्यालु भनेको पोजिटिभ छ, यो भ्यालु भनेको निगेटिभ छ, यो भ्यालु भनेको पोजिटिभ छ। भनेपछि जिरो भनेको त यो बिचमा हाम्रो कतै पर्ने हो नि त। हेर्नुहोस् त, यो भनेको हाम्रो को जिरो भयो, यतातिर हाम्रो पोजिटिभ नम्बर गयो होइन। ग्राफमा हेर्नुदेखि यतातिर पोजिटिभ 1 पोजिटिभ 2, यतातिर भनेको नेगेटिभ 1 नेगेटिभ 2। भनेपछि हामीले चाहिँ एउटा भ्यालु नेगेटिभ आएको छ, अर्को भ्यालु पोजिटिभ आएको छ। भनेपछि हाम्रो बिचको भ्यालु भनेको हाम्रो जिरो हो नि त। हेर्नु त, माथि नेगेटिभ तल पोजिटिभ, भनेपछि यो बिचमा हाम्रो के आउँछ भनेदेखि भ्यालु कतै जिरो आउँछ। सो एचडी हामी अब कहाँ मान्छौँ भनेदेखि एचडी यो बिचमा हामी कतै मान्छौँ, यो हाम्रो छैन, यो छैन, यो छैन। अब x1 x2 मान्दाखेरि जहिले पनि अहिले जसरी मानेको थियो त्यसरी नै मान्नु होला है। माथिको x1, तलको यो तलको भनेपछि एक्स र सबभन्दा तलको भनेको x2, यसरी नै मान्नु होला सबैमा। यसमा के चेन्जेस नगर्नु होला, माथिको जसरी मान्यो त्यसरी, जस्तै जिरो, यो जिरो तल माथि जहाँ भए पनि यो सिरियल वाइज जसरी अघि मानेको थियो त्यसरी नै मान्नु होला। यो जहिले पनि यसरी नै मान्नु होला। यो नसोच्नुहोस् कि जिरो जहाँ आउँछ त्यो भनेको हाम्रो x2 हो भने त्यो कुरा नसोच्नु होला है। यो जहाँ आए पनि तल माथि जहाँ आए पनि तपाईँ चाहिँ x1 x र x2 नै मान्नु होला। यता पनि x1 y र y2 नै मान्नु होला र यसमा राखिसकेपछि तपाईँको चाहिँ एचडीको चाहिँ भ्यालु आउँछ है। सो यसरी हामी के गर्न सक्छौँ भनेदेखि थर्ड टाइपको प्रब्लम चाहिँ म्यानुअली पनि गर्न सक्छौँ र क्यालकुलेटर बेसमा पनि गर्न सक्छौँ। ल, अब चाहिँ लगभग हामीले चाहिँ सबै कुराहरू पढिसकेको छौँ है। ल, टाइप 1 टाइप 2 टाइप 3 को सबै प्रब्लमहरू पढिसकेको छौँ। अब क्वेसनहरूमा ट्विस्ट के हुन्छ त्यो तपाईँहरूलाई म बताइदिन्छु है। अब क्वेसनहरू अझै हामी प्र्याक्टिस नै गर्नेछौँ होइन, फर्दर क्वेसन नै आउँछ यसको होइन। सो हाम्रो क्वेसन भनेको आउने भनेको इक्जाम भनेको थर्ड टाइपको है, तेस्रो टाइपको हाम्रो प्रब्लमहरू इक्जाममा आइरहेको हुन्छ। अब क्वेसनमा के गर्न सकिन्छ भनेदेखि रिजर्भर जस्तै हाम्रो यो 1 रिजर्भर भयो, यो 1 रिजर्भर भयो, यो भनेको हाम्रो सेकेन्ड रिजर्भर भयो, ल यो भनेको हाम्रो सेकेन्ड रिजर्भर भयो होइन। यो मानौ, ल यो 1 यहाँदेखि डी, यो भयो, यो भयो, यो तेस्रो रिजर्भर भयो है। ल अब क्वेसनमा के ट्विस्ट गर्न सकिन्छ भनेदेखि अब हेर्नु यो सिङ्गल पाइपले कनेक्ट गरेछ, कहिले काहीँ चाहिँ के गरिदिन्छ भने यो दुईवटा पाइपले तिनवटा पाइपले यसरी बनाएर सोधिदिन्छ। ल यसरी गएर यो गएर यसरी गयो। ल अब यो यसरी पनि सोध्न सकिन्छ। या कि क्वेसनमा के गर्न सकिन्छ भने यो प्याराललमा राखिदियो दुईवटा पाइप, या कि के गर्न सकिन्छ भने यो क्वेसनमा कतै चाहिँ यसरी आयो, यहाँ गएर ल यहाँ गएर भल्भ राखिदिन सक्छ होइन, यसरी भल्भ राखिदिन सक्छ। या कि के गर्न सकिन्छ भनेदेखि यसलाई हटाएर के गर्न सकिन्छ भने यो ठाउँमा चाहिँ अब के गर्छ यहाँ पम्प एउटा राखिदिन सक्छ र अर्को रिजर्भर राख्न सकिन्छ। यस्तो यस्तो क्वेसनहरूलाई ट्विस्ट गरिरहेको हुन्छ क्या, यहाँ राखिदिन सक्छ, यहाँ एउटा भल्भ राखिदिन सक्छ। यस्तो यस्तो क्वेसन अब भल्भको चाहिँ पावर राखिदिन, यो प्रेसरको चाहिँ यो जुन हाम्रो पम्प छ यो पम्पको प्रेसर भनेर सोध्न सकिन्छ। या कि तपाईँलाई हाइड्रोलिक ग्रेडियन्ट भनेर दिएको हुन्छ, जुन भनेको एचएफ बाई के हुन्छ एल हुन्छ होइन, यो एचएफ बाई एल भनेर दिएको हुन्छ, हाइड्रोलिक ग्रेडियन्ट भनेर भनेको हुन्छ क्वेसनमा। यहाँ एचएफ बाई एल दिइसकेपछि यहाँबाट हामीले एफ सजिलैसँग झिक्नु पऱ्यो फर्मुलाबाट भने यस्तो यस्तो कुराहरू चाहिँ ट्विस्ट गरेर क्वेसनहरू सोधिरहेको हुन्छ है। सो यसमा क्वेसन अहिले जति हामीले कन्सेप्ट लियो त्यही कन्सेप्टको बेसमै हुन्छ सबै कुराहरू। तर यो कतै पम्प राखिदिन्छ, कतै भल्भ राखिदिन्छ। अब यही पाइपलाई के गर्छ भनेदेखि दुईवटा पाइपले यसरी नजोडेर अब दुईवटा पाइपले यसरी जोडिदिन्छ, ल तिनवटा पाइपले यसरी जोडिदिन्छ। भनेपछि हामी के गर्छौँ, यो भनेको प्यारालाल पाइप हुने भयो, त्यसमा प्यारालाल एन्ड प्यारालाल जुन हाम्रो पाइपलाइन छ त्यसको कन्सेप्ट यहाँ आउने भयो। सो यसलाई हामी के गर्छौँ इक्विभ्यालेन्ट गर्छौँ। इक्विभ्यालेन्ट गरिसकेपछि यो सबै पाइपलाई हटाइसकेपछि हामी के गर्छौँ भने एउटा सिङ्गल पाइप यसरी बनाउँछौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि फेरि अघिकै अहिलेको प्रब्लम जस्तो भयो। सो यस्तो यस्तो प्रब्लमहरू सोधिराखेको हुन्छ है। सो त्यो प्रब्लमहरू अब हामी नेक्स्ट क्वेसनहरूमा सबै म ल्याउने नै छु। सो तपाईँहरूले चाहिँ भिडियोहरू कन्टिन्यू हेर्नु होला। सो यस्तो यस्तो चाहिँ गरेर ट्विस्ट गरेर सोधिराखेको हुन्छ होइन। अहिलेसम्म हामी जति टाइप 1 टाइप 2 र टाइप 3 हामी पढ्यौँ र टाइप 3 हाम्रो एकदम इम्पोर्टेन्ट रहेछ र क्वेसनहरू त्यहाँबाट ट्विस्ट गरेर यताउति गरेर चाहिँ कतै भल्भ राखिदिन्छ, कतै के भन्छ भने पम्प राखिदिन्छ होइन, कतै चाहिँ टर्बाइन राखिदिन सक्छ होइन। त्यस्तो त्यस्तो चाहिँ ट्विस्ट गरेर क्वेसनहरू सोधिराखेको हुन्छ है। सो सबै क्वेसनहरू लिएर आउने नै छु। सो अबको नेक्स्ट क्वेसन भनेको हाम्रो के हुन्छ भनेदेखि अहिले भर्खरै इक्जाममा आएको भनेदेखि यहाँदेखि एउटा के छ भनेदेखि पम्प छ अरे। यो पम्पको चाहिँ यता एउटा पम्प छ, त्यो पम्पले चाहिँ दिएको डिस्चार्ज भनेको 2.5 meter cube per second छ र यहाँबाट तिनवटा रिजर्भर छ यसरी। अहिले भर्खरै ब्याकमा आएको क्वेसन, यो क्वेसन हामी अब गर्नेछौँ है। यो तिनवटा रिजर्भर छ, यो रिजर्भर 1 हो मानौ, यो 2 हो, यो 3 हो र यसरी चाहिँ हाम्रो डिस्चार्ज भइरहेको छ। यसको इलिभेसन Z1 दिएको छ, यसको Z2 दिएको छ, यसको चाहिँ Z3 दिएको छ, यसको पनि R1 दिएको छ, यसको पनि R2 दिएको छ, यसको पनि R3 दिएछ। भनेपछि अब कसरी गर्ने हेर्नुहोस् त, यहाँबाट आएको हामीले डिस्चार्ज दिएको छ क्यू, यहाँबाट गएको डिस्चार्ज हामीले डाइरेक्सन दिएकै छ। सो डाइरेक्सन एजुम्सनमा के तपाईँले नआउला नगर्नु होला। यहाँको मानौ Q1 हो, यहाँको Q2 हो, यहाँको 3 हो। सो यो क्यू भनेको हाम्रो कहाँदेखि कहाँसम्म हो, Q1 plus Q2 प्लस क्यू थ्रीसँग बराबर हुने हो, एउटा इक्वेसन आउने हो। अब बर्नोली इक्वेसन हामी लगाउने हो। यो पोइन्टलाई मैले डी माने, डीदेखि वान लगाउने हो, डीदेखि टू लगाउने हो, डीदेखि थ्री लगाउने हो र अहिले गरेको प्रोसेस हो त्यही सेम हुने भयो। सो यसरी पनि क्वेसनहरू सोधिरहेकै हुन्छ है। सो यसरी अब यहाँ हेर्नु त, यो डिस्चार्ज यसरी नदिएर के दिन सक्छ, यताको डाइरेक्सनमा दिन सक्छ, यो हटाएर ल यताको डाइरेक्सनमा गर्न सकिन्छ। सो यस्तो यस्तो चाहिँ ट्विस्ट गरेर क्वेसनहरू सोधिरहेको हुन्छ। सो गर्ने प्रोसेस सेमै हो सबैको लागि। सो यो प्रब्लमहरू पनि म लिएर आउनेछु होइन, सबै इम्पोर्टेन्ट प्रब्लमहरू लिएर आउनेछु। सो भिडियोहरू तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नु होला र केही चाहिँ कन्फ्युजन छ भनेदेखि तपाईँहरूले सोध्नु होला। र आजको भिडियो यतिकै छ, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मलाई बाई, टेक केयर।